नयाँ राजनीति, पुरानो रोगमुक्त व्यवस्था। तर प्रश्न एउटै छ कि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै फरक छ वा फरक देखिन खोजिएको मात्रै हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी घोटाला, करोडौंको बिगो र अदालतको कठघरामा पुगेको नाम, तर एकाएक 30 लाख रुपियाँको जमानत बुझाइन्छ र रवि लामिछाने थुनामुक्त हुन्छन्। बुटवल स्थित सुप्रिम सहकारी प्रकरण कुल बिगो 10 करोड 99 लाख 36 हजार रुपियाँ। यसमा रवि लामिछानेको भागमा परेको रकम 2 करोड 74 लाख र 84 रुपियाँ। अदालतमा बुझाइन्छ प्रभु बैंकका 3 थान बैंक ग्यारेन्टी। ग्यारेन्टी दिने 3 व्यक्ति शङ्कर प्रसाद श्रेष्ठ, रमानन्द घिमिरे र डाक्टर मनोहर प्रधान। यही ग्यारेन्टी पछि रवि लामिछाने जेल बाहिरिन्छन्। यहाँसम्म सबै कानुनी प्रक्रिया होला, तर राजनीति यति बेला सुरु हुन्छ जब ग्यारेन्टी दिने व्यक्ति रास्वपाको समानुपातिक सांसद सूचीमा देखिन्छन्। डाक्टर मनोहर प्रधान रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा आदिवासी जनजाति पुरुषतर्फ चौथो नम्बरमा छन्। रास्वपाले दावी गर्थ्यो प्राइमरी इलेक्सनबाट उम्मेद्वार छनौट हुन्छ, तर तथ्य हेर्दा डाक्टर मनोहर प्रधान पार्टीको प्राइमरी निर्वाचनमा निकै पछाडि परेका व्यक्ति थिए। आदिवासी जनजाति क्लस्टरमा सबैभन्दा बढी मत ल्याउने 9 जनाको सूची सार्वजनिक हुँदा प्रधानको नाम नै थिएन। 30 लाखको जमानतपछि सूचीमा चौथो स्थान। रवि लामिछाने सधैँ भन्छन् म माथि राजनीतिक प्रतिशोध भयो, तर प्रश्न उठ्छ आफ्नै कानुनी सङ्कटमा जमानत दिने व्यक्ति पार्टीको सुरक्षित सांसद सूचीमा पुग्दा सभापतिको भूमिकामाथि किन प्रश्न नउठाउने? नयाँ राजनीति कि नयाँ अनुहारमा पुरानो खेल? यो विषयमा रास्वपा नेतृत्व मौन छ, रवि लामिछाने मौन छन्, पार्टी मौन छ, तर राजनीतिमा मौनताभित्र पनि जवाफ हुन्छ। आज प्रश्न रवि लामिछानेको मात्र होइन, आज प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकताको पनि हो। समानुपातिक सांसद पद योग्यताको आधारमा हो कि ग्यारेन्टीको मूल्यमा? तपाईँको धारणा कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।